भनौँ, म कसरी सुटिङ भयो भनेर भनौँ। नमस्ते सबैजनालाई, सबैलाई ढोक दिया, सबै निकै होला। हम छु आज चितवनमी बेली र पोरुका दिनमी हाम्रो सुटिङ सकियो। एकदमै मिठो गीतको सुटिङ भइरहेछ। जैमी
सपना है। बाबुको नाम के?
मेरो एलिन।
ए है, ल ओके। यो चाहिँ मेरो
सबैले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला।
गरिदिनु होला है। Okay bye. नमस्कार साथीहरू, यतिखेर म शिवघाटमा छु र शिवघाटमा म एउटा सानो इन्टरभ्यूको लागि आइपुगेको छु र यतिखेर तपाईँलाई म देखाउँछु यो नारायणी रिभर। तपाईँले देखिरहनु भएको छ यो नारायणी रिभर अलि बाढी छ, पानीको बहाव बढिराखेको छ, बढ्ने घट्ने भइराखेको छ। यहाँ चाहिँ म तपाईँलाई आज विशेष त मिस पबीसँग तपाईँलाई भेट गराउँदैछु र आजको ब्लग चाहिँ स्पेसल हुनेवाला छ। नारायणी रिभर तयारी हुँदैछ हाम्रो इन्टरभ्यूको लागि। भाइ पनि छ, के छ, ठिक छ नि?
एकदम बवाल।
भाइ
आजको प्रोग्राम एकदम बवाल हुनेवाला छ।
तिमी अनि कहाँ हुँदा नि, अनि के हो भनेर चाहिँ
हामी आज चाहिँ इन्टरभ्यू लिन आएका छौँ यहाँ।
कस्तो दामी आएको थियो रे यार, वाह यार भाइ, रे मामा है, मामा है, मामा
हुनुपर्ने मामा खै कता कता हुनुपर्ने मोडल पत्रकारितामा आइयो क्या।
भयो भयो, ल मोडल गर नि त, साँच्ची म भन्दैछु खेल खेला नि त।
ल गरौँ न त, गरौँ, हामी गर्नु त तयार हो नि।
ल साथीहरू, यतिखेर म शिवघाटमा छु। अब एकैछिनपछि मिस पबीसँग पनि हाम्रो इन्टरभ्यू हुनेछ। यतिखेर तपाईँले देखिरहनु भएको छ शिवघाट नारायणी नदी किनार हो यो। यो चच्चलाएर नारायणी बगिराखेको छ शिवघाटमा। अब अहिले यो पानीको बहाव बढिराखेको छ, पानीको बहाव बढिराखेको छ। ट्याक्क लाएर चच्चलाएर पानीको बहाव ट्याक्क लाएर कस्तो दामी भइरहेको छ।
भनौँ, म कसरी सुटिङ भयो भनेर भनौँ। नमस्ते सबैजनालाई, सबैलाई ढोक दिया, सबै निकै होला। हम छु आज चितवनमी बेली र पोरुका दिनमी हाम्रो सुटिङ सकियो। एकदमै मिठो गीतको सुटिङ भइरहेछ। जैमी सञ्जय बराल भाइको स्वर रहेको थियो और मेरो अपोजिटमी छन् सूर्यजी होइन। एकदमै निको तरिकाले सुटिङ भयो। अब हेर्दै पालो तमरो छिट्टै युट्युबमा आउनु छ, कसो लागन्छ तमले हेरेर साथ दिनु पर्छ। धन्यवाद।
ओके, तपाईँको भाषामा चाहिँ गीतको प्रमोसन पनि भयो है।
किन कस्तो कि अब सुरुबाटै म एकदमै सिम्पल तरिकाको एक त्यस्तो थिएँ नि त होइन। म उहाँको गीत त्यो को होला मदेखि लिएर म सबै सङहरू सुन्ने उहाँको म एकदमै फ्यान नै भनौँ। उहाँको फ्यान भन्दा नि ऊ लाग्छ म अझै त्यो ठुलो हुन्छ नि। अब त्यो कहिले त्यो भेट हुने त
चाहना तिमीलाई नै पाउने मेरो एउटै चाहना, नयन त्यो गाजलु।
यतिखेर चाहिँ म यो के होटल नाम के अरे?
होटल जलकपुर।
होटल जलकपुर, शिवघाटमा होटल जलकपुरमा छु। मिस पबीसँगको इन्टरभ्यू बवाल भयो। त्यो फुल इन्टरभ्यू चाहिँ मैले यहाँ यो भ्लगमा चाहिँ देखाउन सक्दिनँ, फिल्मी पार्टी मिडियामा हेर्नु होला है। अनि चिसो पनि खायौँ। त्यसलाई अब यहाँको लोकेसन मैले यसो देखाउँछु तपाईँलाई, अनि म लाग्न पर्छ। यहाँको यस्तो दामी लोकेसन छ साथीहरू। पायो, सर्च गर्यो हो यो है, यो टक्क लगाएर यो चाहिँ यहाँ सब यो सब्सक्राइब हानिदियो। अब यो
एलिन बनाएको
भयो होइन। यो चाहिँ अनि यो चाहिँ सागर ढुङ्गाना भन्ने छ मेरो, यसमा चाहिँ भ्लग आउँछ है।
यो चाहिँ हजुरकोमा छ?
यसमा अहिले तिम्रो आउँछ यसमा हुन्छ नि। सब्सक्राइब गर्नु अब सब्सक्राइब है। फिल्म पार्टी मिडिया हेर न, FIL FILMY PATI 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 माथि आयो।
भन न। हजुर
यसमा चाहिँ इन्टरभ्यू आउँछ यो चाहिँ भयो होइन।
फिल्मी पार्टी मिडिया।
अब मेरो अर्को पनि छ कि यहाँ, यो भयो नि होइन। यसमा चाहिँ इन्टरभ्यूहरू आउँछ। यहाँ चाहिँ मेरो अर्को मेरो भ्लग छ, यो भ्लगमा चाहिँ तिमी पनि आउँछौ। यो मेरो भ्लग छ।
भ्लग पनि
हेलो हाई गरिदेऊ न। के अरे तिम्रो नाम?
हेलो सपना।
सपना है। बाबुको नाम के?
मेरो एलिन।
ए है, ल ओके।
एलिन थापा।
यो चाहिँ मेरो
सबैले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला।
गरिदिनु होला है। Okay bye. चच्चलाएर अब हामी चाहिँ यो जलकपुरबाट चाहिँ हामी अब निस्किन लागिराखेका छौँ। यतिखेर यस्तो राम्रो ठाउँ छ, तपाईँ एकचोटि यहाँ आउनु होला। भाइ के ठिक छ नि? कस्तो भयो इन्टरभ्यू?
एकदम एकदम रमाइलो भएको छ, एकदम रमाइलो भएको छ।
बवाल भयो नि? बवाल खाएन इन्टरभ्यू बवाल भएन,
इन्टरभ्यू बवाल भयो, मिस पबीसँग एकछिन भेट भयो, हामीले इन्टरभ्यू गऱ्यौँ, नयाँ गीत आइरहेको छ, सबैले हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ
भेट भयो बवाल। अनि साथ दिनु होला, साथ दिनु हो।
यो भ्लगमा। ल दामी बवाल।
ल ल, यतिखेर चाहिँ हाम्रो भाइ छ, यस्तो दामी ठाउँ छ। यो अलिकति भ्यू पनि म तपाईँलाई देखाउँछु है साथीहरू। ल अनि यतिखेर चाहिँ यस्तो दामी भ्यू छ। यतिखेर चाहिँ यहाँ त्यो नारायणी रिभर अनि चट्ट लाएर जलकपुर चट्ट लगाएर एक राउन्ड हानिदिन्छु म। ल हामी चाहिँ गयौँ है। ल केही छुट्यो छैन नि। अब यतिखेर चाहिँ अब हामी यहाँबाट निस्किन लागिराखेका छौँ चट्ट लाएर। बाई बाई, आउने हो नि। यतिखेर भने म अर्को प्रोग्राममा छु। खुल्ला म देखाउँछु तपाईँलाई। खुल्ला डिजिटल वक्तित्व कला प्रतियोगिता पत्रकार सम्मेलन कपुरबोटको आयोजनामा। ल हेर्नु साथीहरू, यो चाहिँ एउटा डिजिटल वक्तित्व कला प्रतियोगिता हुन लागिराखेको छ। कपुरबोट मिडिया प्रणालीले आयोजना गर्न लागिराखेको छ। विशेषतः भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल ले चाहिँ जुन किसिमको योगदान गर्नुभएको छ त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यो विषयवस्तु चाहिँ त्यो रहनेछ र सहभागी चाहिँ सबै ठाउँबाट चाहिँ सहभागिता जनाउन चाहिँ पाउनेछ।
र यी बनाएका नियमहरू नकाटिने गरी नबाजिने गरी यसलाई हामीले थपघट पनि गर्न सक्छौँ। फेरि जस्तो भनिएको छ नि त, भिडियो कम्तीमा 3 मिनट र बढीमा 7 मिनटको हुनुपर्नेछ। 8 मिनटको हुने बित्तिकै त फेल भइहाल्यो नि त। कम्तीमा 3 मिनट भनेको छ, यो पनि हेर्नु पऱ्यो हामीले। कम्तीमा 3 मिनट हुनै पऱ्यो, 7 मिनट कट्ने बित्तिकै भिडियो फेल हुने भयो। यो कुरा निर्माण गर्ने व्यक्तिले अथवा संस्थाले ख्याल गर्नु पऱ्यो। अर्को भिडियो उज्यालो देखिनुपर्छ भनेको छु। यो किन भनेको भन्दाखेरि कमसेकम कोठैमा बसेर मात्रै यो म्याटर चाहिँ नबनोस्, अलिकति उसले अध्ययन गरोस्, फिल्ड पनि भिजिट गरोस् न त, यदि काठमाडौँकै मान्छे छ भने पनि भन्ने हिसाबले यसलाई उज्यालो भन्न खोजेको हो। अनि नहल्लाई खिच्या भनेको त यो प्रविधिको कुरा हो होइन। प्रविधिमा नहल्लेको भिडियो नै राम्रो हुन्छ, हामीले सरसर्ती हेर्दा पनि, हेर्ने व्यक्तिका लागि पनि। म्युजिकको प्रयोग गर्न पाइने छैन। अहिले म्युजिकले धेरै राम्रो एकदमै कर्णप्रिय होइन, एकदम अपिलिङ खालको चाहिँ भिजुअल बनाउन सकिन्छ त हामीले म्युजिक प्रयोग गर्दाखेरि। त्यही भएर हामीले म्युजिक प्रयोग नगर्ने भनेको सादा सिम्पल तरिकाले चाहिँ प्रेजेन्टेसन गर्ने, किनभने वक्तृत्व कलामा म्युजिक आजसम्म प्रयोग गरेर देखिएको पनि छैन। म्युजिक प्रयोग गर्दा पनि हुन्थ्यो, तर म्युजिकले फेरि त्यो विषयवस्तुको डाइभर्ट गरिदिन सक्छ क्या। त्यही भएर हामीले यसमा म्युजिक प्रयोग नगर्ने भने हो। तथ्याङ्क चाहिँ गलत प्रयोग गर्न पाइएन होइन। जस्तो यहाँ बनेका बाटाघाटाको किलोमिटर हुनसक्छ, खानेपानीको त्यसको गुणस्तरको त्यसको कुन खालको क्वालिटी बनेको छ भन्ने कुरा छ, त्यसको टाइम फ्रेमको कुरा छ, त्यहाँ विषयवस्तुको प्रस्तुतिकरणको कुरा छ होइन, प्रस्तुतिकरण सलल्ल भइरहेको छ कि छैन, यी आदि इत्यादि कुराहरू फेरि पनि हामीले यो टाइमसँग छलफल गर्दै जाने नै छौँ। त्यही भएर।
रह्यो। संस्थात्मक हिसाबले पनि एकदमै प्राउड हुने कार्य जुन उपस्थित रह्यो, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आजको यो जुन घोषणा कार्यक्रम छ, यो चाहिँ सबैले एकदमै सकारात्मक ढङ्गबाट जनताको बिचमा, खास गरी प्रतिस्पर्धामा सहभागी हुन इच्छुकहरूको बिचमा पुग्ने गरी यहाँहरूले चाहिँ समाचार सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा व्यक्त गर्दै आजको यो छोटो मिठो पत्रकार सम्मेलन कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको घोषणा गर्दछु।
के गरे मामा? वेल दर्शकबिन, यतिखेर भने म सौरामा छु होइन। म आज चाहिँ विभिन्न ठाउँहरूमा गएँ, बेलुका समय पनि भयो, मैले पानी खाइराखेको छु होइन। र अब भने यो भ्लगलाई चाहिँ म इन्ड गर्न लागिराखेको छु। र आज विशेष त मिस पबीको इन्टरभ्यू पनि भयो र प्रोग्राम हाम्रो सन्तोष दाईको प्रोग्राममा पनि म गएँ होइन। र आजको यो भिडियो, आजको भ्लगबाट चाहिँ म छुट्टिन्छु। यतिखेर सौरामा छु म। यो माहौल सौराको हो, यो चाहिँ सौराको माहौल हो। यहाँ अगाडि त्यो रोड, म यहाँ कटेजमा बसिराखेको छु यहाँ चट्ट लाएर। सो आजको भिडियोबाट पनि म छुट्टिन्छु। नेक्स्ट भिडियोको साथमा आउनेछु। नमस्ते।